दर्शकवृन्द, देशमा भ्रष्टाचार यतिसम्म छ कि गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले भ्रष्टाचार विरोधी माग गर्दै आन्दोलनसम्म गर्नु पर्यो, जसमा धेरैजनाले ज्यान गुमाए भने लाखौँ अर्बौँको सम्पत्ति पनि नष्ट हुन पुग्यो। यसबीचमा हामीसँग भ्रष्टाचार निवारण गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान लगायतका विभिन्न निकायहरू पनि अहिले काम गरिरहेका छन्। यसैबीचमा टिआई नेपालले पनि भ्रष्टाचार न्यूनीकरणका लागि काम गर्दै आइरहेको कुराहरू आइरहेको छ। यसबीचमा अबको यो आन्दोलनले जुन भ्रष्टाचारको माग राखी जुन आन्दोलन भयो, त्यो आन्दोलन सफलताको तर्फ कसरी अगाडि बढ्दैछ, यदि भ्रष्टाचार न्यूनीकरण गर्न हामीसँग के कुराले अवरोध गरिरहेको छ भन्ने विषयमा हामी कुरा गर्दैछौँ। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा टिआई नेपालका पूर्व अध्यक्ष श्री श्रीहरि अर्यालज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धन्यवाद।
हजुर, जुन यो भ्रष्टाचार न्यूनीकरणको लागि भन्दै भ्रष्टाचार न्यूनीकरण गरौँ भन्दै आन्दोलन भयो गत भदौ 23 र 24 पछि, त्यसपछि विकसित यो घटनाक्रमले भ्रष्टाचार कम गर्ने मुद्दालाई समेट्न सक्छ त? एउटा विश्लेषक, एउटा अधिवक्ता भएको हिसाबले टिआई नेपालमा पहिला काम, टिआई नेपालको अध्यक्ष भइसकेको हिसाबले विश्लेषण गर्नुपर्दा के देख्नुहुन्छ पछिल्लो अवस्थाहरूलाई?
हेर्नुहोस्, यो भ्रष्टाचार भन्ने विषय सितिमिति नियन्त्रण गरेर नियन्त्रण हुन सक्ने विषयवस्तु होइन। त्यसको निमित्त धेरै किसिमका कुरा, भ्रष्टाचार नियन्त्रण गर्नु निमित्त धेरै किसिमका कुराहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यसमध्येमा सबैभन्दा ठुलो कुरो राजनीति हो। राजनीति चोखो, मैले शब्द भनेको छु, चोखो। चोखो भयो भनेदेखि राजनीति चोखो हुन सक्यो भने त्यस अवस्थामा मुलुकमा सुशासन आउँछ। सुशासन भनेको त्यहाँ भ्रष्टाचार चाहिँ करिब करिब शून्यको स्थितिमा पनि हुनसक्छ। अब त्यस्तो सुशासन कहाँ छ? नर्वे, स्विडेन आदि इत्यादि देशहरूमा त्यस्तो सुशासन छ र सुशासन भएकै कारणबाट ती देशहरू उन्नत पनि छन्, उन्नति पनि तिनले गरेका छन्। त सुशासन कायम गर्ने कसले त भन्दा फेरि कुरा आयो राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले। राजनीतिक कर्मीहरूले त्यो गर्नलाई त कहाँबाट एक्लो राजनीति गर्छु भन्ने मान्छेले त सक्दैन। त्यसको निमित्त हाम्रो बहुलवादी व्यवस्थामा, बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै राजनीतिक सञ्चालन गर्ने प्रमुख प्रमुख पात्रहरू हुन्छन्। अब त्यसमा हामीले के हेर्नुपर्छ भने त्यसको निमित्त राजनीतिक दल कति शुद्ध छन्, चोखो चाहिँ नि भन्दिनँ म, शुद्ध भन्छु, यहाँ चाहिँ शुद्ध छन्। त्यहाँका कार्यकर्ताहरू कति नैतिकवान छन्, त्यहाँका कार्यकर्ताहरूले आफ्नो भलो हुने कामको लागि राजनीति गरेका छन् कि मुलुक र जनताको चाहिँ जनतालाई भलो हुने किसिमबाट उनीहरूले काम गरेका छन्, त्यो कुरा हेर्नुपर्छ। त्यो कुरा हेर्नको लागि सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा राजनीतिक अहिले हाम्रो देशमा भइरहेका राजनीतिक दलभित्र त्यहाँ आफैभित्र कति लोकतन्त्र छ, कति प्रजातन्त्र छ, त्यहाँभित्र प्रजातान्त्रिक पद्धतिको विकास भएको छ कि छैन, अथवा हुलमुल गरेर सत्ता, पार्टीको सत्ता, मैले देशको सत्ता त आफ्नो ठाउँमा छँदैछ, पार्टीको सत्ता कब्जा गरेर वर्षौँ वर्षदेखि त्यहाँ चाहिँ नेताहरू बसिरहेका छन् कि छैनन्? यदि वर्षौँ वर्षदेखि ती नेताहरू त्यो पार्टी कब्जा गरेर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यो कुरोलाई मुख्य रूपमा हेर्नुपर्छ। अहिले तपाईँले जेनजीको प्रसङ्ग उठाउनुभयो, मैले यो आज मेरा चाहिँ पूर्व रेकर्डहरू सम्पूर्ण युट्युबमा छन्, हेर्नुभयो भने के के बोलिराखेको छु मैले भने, जुन बेलामा अहिलेका पिँढी जन्मेको थियो त्यो जन्मनुभन्दा अगाडिदेखि अहिलेका जुन नेता छन् त्यो नेताले नै नेपालमा रजरज गरिराखेका छन्, पालै पालो यिनीहरूले नै सत्ता सञ्चालन गरिरहेका छन्। उनले जन्मेदेखि देखेका नेताहरू आज चाहिँ तिनीहरू 28 वर्ष, 25 वर्ष, 30 वर्ष भइसके, तिनीहरूले तिनको अनुहार बाहेक कसैको हेर्न पाएका छैनन्। सधैँ तिनको भाषण सुन्नुपर्ने, सधैँ तिनको चाहिँ कुरा सुन्नुपर्ने, तिनकै सधैँ अर्ती उपदेश दिनुपर्ने, एकले अर्कोलाई भ्रष्टाचारी भनेको सधैँभरि हामीले सुन्नुपर्ने। त त्यो अवस्था हामी जस्तो एउटा चाहिँ नि ज्येष्ठ नागरिकलाई त इरिटेसन भइसक्यो, सुन्दा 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 भइसक्यो भने यी चाहिँ जेनजी पुस्तालाई तिनको अनुहार हेर्न के मन लाग्ला? तिनको आजकल व्यवहारसँग उनीहरू चाहिँ के छ भनेदेखि उनीहरू आकर्षित हुन सक्लान्? त त्यस कारणले मैले के भन्नु खोज्दैछु भने यो सम्पूर्ण घटना घटाउनका निमित्त यी अहिले ठुला दलका चाहिँ नेताहरू जो छन्, त्यो पार्टीभित्रको कार्यपद्धति जो छ त्यसैले निम्ताएको यो
जस्तो अहिले हाम्रो देशको अवस्था हेर्दा चाहिँ भ्रष्टाचारको अवस्था चाहिँ के देख्नुहुन्छ? टिआई नेपालहरूले निकाल्ने डेटाहरू एक ठाउँमा राखेर हेर्दा चाहिँ अहिलेको हाम्रो देशमा भ्रष्टाचारको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
कस्तो अवस्था डाटामा कुरा छैन। तपाईँहरू डाटामा सङ्ख्यामा कुरा गर्ने भए त काङ्ग्रेस र कम्युनिस्टको सरकारको 2/3 झन्डै 2/3 थियो, 2/3को भयङ्कर बलियो सरकार छ हाम्रो, हामीलाई कसैले केही गर्न सक्दैनौँ भनेर शासन चलाइरहेको थिएन। अहिले शेरबहादुरजी प्रधानमन्त्री अब हुन्छु एक वर्ष मात्रै बाँकी छ भनेर र्याल काटेर बसिरहनु भएको थियो। अब ऊ चाहिँ नि ओलीजी चाहिँ नि ल मैले दिएँ अर्को असारमा त मैले चाहिँ सत्ता सुम्पे सुम्पे भन्नुभएको थियो। मानौँ त्यो संसद भनेको उहाँहरू दुईजनाको चाहिँ खेल्ने मैदान हो र त्यो मैदानमा उहाँहरूले आलो पालो चाहिँ प्रधानमन्त्री हुने व्यवस्था हामीले बनाएका छौँ भनेर भनिरहनु भएको थियो। तर त्यो त होइन रहेछ नि। मैले किन यो कुरा भने भने टिआईको रेकर्डमा नेपाल कुन ठाउँमा छ त्यो महत्त्वपूर्ण नै कुरा भएन कि। महत्त्वपूर्ण कुरा भने जनताले यो देशको शासन व्यवस्थालाई कसरी अनुभूत गरिरहेछ। यहाँ त कस्तो भइदियो भने संसद एकातिर भयो, जनताको मनस्थिति अर्कोतिर गयो। भन्नुको तात्पर्य त्यो जुन संसद थियो त्यो संसदमाथि जनताकै विश्वास भएन, यो युवा पिँढीकै विश्वास भएन। त्यही युवा पिँढीको विश्वास नभएकै कारणबाट यहाँ अहिले चाहिँ के छ भने संसद अकालमा, संसदको मृत्यु भएन, संसदको अकालमा मृत्यु भएको छ। कसका कारणले भन्दा यिनै नेताहरूले गर्दा। यिनीहरू नेताहरूमाथि के अभियोग छ भन्दाखेरि जनतामा अब कानुनको कुरा पनि जान्दिनँ म, वरिष्ठ अधिवक्ता पनि यहाँ प्रसङ्ग प्रासङ्गिक जनताले के अनुभूत गर्यो भने यी करप्ट हुन्, यी भ्रष्ट हुन्, यिनले आफ्ना मान्छेलाई गरे आफूलाई गरे है। जति जति विकासका कामहरू हुन्छन् विकासका काममा उनको भ्रष्टाचार गर्ने काममा उनकै ठुलो हिस्सेदारी भयो। त्यस कारणले गर्दा होइन त्यत्रो आन्दोलन गर्नु परेको भन्ने कुरा अहिलेकै चाहिँ कारणले प्रश्न गरेन। र अब यो आन्दोलनलाई पनि दुई किसिमबाट हेर्नु पर्यो। 23 गतेको एउटा करिब करिब शुद्ध आन्दोलन थियो। 23 गतेको दिनमा अनाहकमा बिचरा फेरि यङ मान्छेहरू मारिए, कति दुःख लाग्छ त्यो समाचार पढ्दा, कति दुःख लाग्छ त्यो कुरा गरी साध्य छैन। अब त्यो त्यसभित्र चाहिँ के भने 24 गते अपराधीहरू छिरे, त्यो मौका छोपेर बिचरा अकिञ्चन चाहिँ के छ भने युवावर्गको चाहिँ आन्दोलनमा तिनीहरू छुरो घुसपैठ गरेर सारा देशको लागि चाहिँ तहस नहस पारे। सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि कहाँ कहाँको नाम लिनु, सबैको नाम लिएर साध्य छैन है। त यो सबै कारण मैले भने फेरि भन्छु, यो युवावर्गले जुन अत्यन्त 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 चाहिँ के छ भनेदेखि स्वतस्फूर्त रूपमा यो गरेका थिए, त्यो गराउनका लागि कारक तत्त्व चाहिँ नि देशमा कुशासन बहाल गर्ने यी राजनीतिक दलका ठुला ठुला नेता। म राजनीतिक दललाई भन्दिनँ, दल त मेरो लागि चाहिन्छ, हाम्रो लागि चाहिन्छ, किनभने राजनीतिक दल छैन राजनीति परिचालन कसले गर्छ? राजालाई ल्याउने फेरि त्यो त भएन नि त होइन। राष्ट्रपति चाहिँ डिक्टेटरसिप ल्याउने त्यो पनि त भएन नि। त्यस कारणले राजनीतिक परिचालन गर्नको लागि राजनीतिक दल चाहियो। राजनीतिक दल जब चाहिन्छ भने राजनीतिक दललाई दोष दिने कुरा आएन, तर राजनीतिक दलको पनि बदनाम कसले गर्यो?
नेतृत्व राम्रो।
आफूलाई जुन दलले नेता बनाएको छ, अध्यक्ष अथवा चाहिँ सभापति बनाएको छ होइन, त्यही दलका सभापति अथवा अध्यक्षले आफ्नो दलको चाहिँ के छ भने नामो निशान झन्डै झन्डै मेटाउने स्टेपबाट क्रियाकलाप गरे। अब यो भ्रष्टाचार यहीँभित्र चाहिँ सबै खेलिरहेछ, भ्रष्टाचार यहीँबाट भइरहेछ। किनभने कमाउने धन्दा त कसले गर्यो भने नेताको नेतृत्वमा जुन जुन ठुल्ठुला दल छन् ती दलहरूले नै आलो पालो सरकारमा गएर देख्नुहुन्छ नि। अहिले
अख्तियार पनि हामीसँग छ, तर अख्तियारले पनि राम्रो काम गरेन भनेर यही आन्दोलनको नेतृत्व गर्ने अहिले जो नेतृत्वकर्ता भने उनीहरूले अख्तियारले पनि राम्रो काम गर्न सकेन, अख्तियारलाई पनि अख्तियार प्रमुखदेखि सबैको राजीनामा चाहिन्छ भनेर मागिरहेछन् नि, यो अख्तियारले पनि साँच्चीकै काम गर्न नसकिया हो कि?
तपाईँलाई म भनौँ, अख्तियार दुरुपयोग अनुसन्धान भन्ने संस्था नै यो संविधानबाट हटाउनुपर्छ। किनभने त्यहाँ राजनीतिक नेतृत्व गर्नेहरूको अंशबन्डाबाट भागबन्डाबाट भर्ती केन्द्र बनाइयो त्यसलाई। त्यो अख्तियार दुरुपयोग अनुसन्धान को प्रति जिम्मेवार छ? मन लाए उसले मुद्दा चलाइदिन्छ, मन नलाए माथिको आदेश, माथि भने कहाँ बुझिहाल्नुहुन्छ, आदेश पालना गर्छ। अहिले चाहिँ के छ भने त्यहाँको चाहिँ प्रमुख आयुक्त माथि नै चाहिँ नि कारवाही गर्नुपर्छ भने जब आवाज उठ्यो अनि अहिले भट्टाभट त्यहाँ भइरहेका मुद्दाहरू चलाउन थालिरहेछ।
कति ढङ्गले मुद्दा चलाएको छ त्यो मलाई थाहा छैन। फेरि चाहिँ मुद्दा त चलायो, आफू जोगिनेको लागि ओहो यसले त काम गरिरहेको छ भन्ने देखाउनलाई मुद्दा चलाएको हो कि है, यथार्थमा राम्रो अनुसन्धान गरेर मुद्दा चलाएको म भन्न सक्दिनँ। त्यस कारणले मेरो भनाइ किन भनेदेखि हाम्रो देशमा बहुदलीय व्यवस्था छ, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। सरकारको राम्रो देशमा राम्रो गरे पनि जिम्मेवारी सरकारको हुन्छ, नराम्रो गरेको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। त्यस्तो अवस्थामा भ्रष्टाचार छ भइरहेको छ देशमा, अख्तियार छँदैछ नि, अख्तियारले चाहिँ के छ भने यसको छिनोफानो त गरिहाल्छ नि भन्ने किसिमबाट राखिएको जुन अख्तियार छ त्यो अख्तियारले देशमा चाहिँ के छ भनेदेखि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण काम गर्नै सक्दैन। यो गर्न सक्दैन भन्ने कुरालाई तपाईँले के कुरामा बुझ्नुपर्छ भने 2057 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। जब 57 सालमा हुनुहुन्थ्यो, त्यो 57 सालमा उहाँ प्रधानमन्त्री हुँदा उहाँको नेतृत्वमा जुन क्याबिनेट छ त्यो क्याबिनेटले एउटा भ्रष्टाचार नियन्त्रण सुझाव समिति गठन गर्यो। त्यसको अध्यक्ष हुनुहुन्थ्यो महान्यायाधिवक्ता पूर्व होइन त्यो बेलामा राष्ट्रिय सभाको पूर्व सदस्य महादेव यादव। त्यसमा को को हुनुहुन्थ्यो तपाईँले नाम सुन्नुभएको छ कि छैन? तिन चारजना त भूतपूर्व चाहिँ नि संवैधानिक आयोगका प्रमुख, जसमा रेवती रमण उपाध्याय, विमल राज बस्नेत, पूर्व गृह सचिव वीरबहादुर साई, अहिलेका चाहिँ नि भूतपूर्व अहिलेको पछि भूतपूर्व हुनुभएका निर्वाचन आयोगका प्रमुख आयुक्त भोजराज पोखरेल त्यसको सचिव हुनुहुन्थ्यो, म राधेश्याम अधिकारी लगायत सदस्य। यत्रो प्रतिवेदन छ कृष्णप्रसाद भट्टराईको पालामा बनेको प्रतिवेदन। त्यो प्रतिवेदनलाई लथालिङ्ग पारे, बुझ्नु भएन, लथालिङ्ग पारे। त्यस्तो किसिमको प्रतिवेदनलाई फेरि के छ त भनेर कहिले कसैले फेरि चाहिँ देशमा भ्रष्टाचारको धेरै बढिरहेको छ भन्छन्, के हो त साँच्चीकै भनेर कसैले हेर्ने हेराउने काम पनि गरेनन्। कृष्णप्रसाद भट्टराईको किन चाहिँ इमेज राम्रो थियो, उहाँले निष्पक्ष किसिमबाट चाहिँ ल सब जे छ दुधको दुध पानीको पानी हुने कुरा हामीलाई रिपोर्ट देऊ भनेर हामीले रिपोर्ट दियौँ। हामीले रिपोर्ट दिनमा त फेरि कृष्णप्रसाद प्रधानमन्त्रीबाट हटिसक्नु भएको थियो, गिरिजा प्रसाद आइसकेको थियो। गिरिजा प्रसादको पालले त त्यो भ्रष्टाचार नियन्त्रण गर्ने काममा त उसले भ्रष्टाचार गर्नेलाई सघाउ पुर्याउने खालका, तर भ्रष्टाचार नियन्त्रण गर्ने खालका त ती प्रधानमन्त्री नै थिएनन्, होइन। त्यसले गर्दा देशमा भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त कहिले कसैले पनि चासो दिएर तपाईँले कहिले सोच्नु भएको छ कुनै दिन होइन भ्रष्टाचार देशमा धेरै नै बढ्यो, धेरै नै बढेको कारणबाट यो त देशमा राम्रो कुरा त यसले सन्देश त दिइरहेको छैन भनेर एउटा क्याबिनेटको मिटिङ चाहिँ त्यही भ्रष्टाचार नियन्त्रण गर्ने नै एजेन्डामा सीमित भएर छलफल गरेको कहिले सुन्नुभयो? भ्रष्टाचार किन बढ्यो भन्छन्, के जनताले चाहिँ भनेका कुराहरू हामीले पत्याउनु पर्दैन भनेदेखि आजको मिटिङ चाहिँ नि एक्सक्लुसिभ एउटा चाहिँ भनौँ न धुलीखेलको उसमा नै क्याबिनेटको मिटिङ बस्छौँ, त्यहाँ भ्रष्टाचार किन बढिया भन्ने कुरा यत्रो आइरहेको छ, त्यसलाई के गर्ने भनेर कहिले क्याबिनेटको मिटिङ बस्यो बसेन। राजनीतिक दलहरूले त्यो म्युजिकल चेयर खेले जस्तै चाहिँ के छ भनेदेखि प्रधानमन्त्री पदमा चाहिँ घुमाइफेरि आफू हुने काम त गरे, तर तिनले नै तिनै तिनवटा दलहरूले अरू राजनीतिक कुरा छोड्नुहोस्, छोडेर भ्रष्टाचार किन बढिरहेछ हामी एकचोटि छलफल गरौँ नि त। हामी राजनीतिक दल जसले जो चाहिँ अपोजिसन पार्टी पनि छ, सत्ताधारी दल पनि छौँ, बसेर भ्रष्टाचार नियन्त्रण गर्नका लागि त हामीले त केही न केही ठोस त काम गर्नु पऱ्यो नि, होइन भने हाम्रो हविगत ठिक हुँदैन भन्ने चेतना तिनीहरूलाई कहिले आयो? कहिले आएन। त्यो नआएका कारणबाट तपाईँको भ्रष्टाचार, यो मैले फेरि तपाईँलाई यो अहिले जुन कुरा भनिरहेको छु नि, अहिले यिनीहरूको चाहिँ दुर्गति भएपछि यो कुरा भने आएन मैले, यो 4-5 वर्षदेखि म ट्रान्सफर अध्यक्ष भएदेखि यही कुरा भनिरहेको छु। आज मैले नयाँ कुरा कुनै भनेको छैन तपाईँलाई।
भनेपछि यो जो संवैधानिक आयोगहरू थिए जसले राम्रो काम गर्नु पर्थ्यो, सुशासनको लागि काम गर्नु पर्थ्यो, त्यहाँ पनि अब राजनीतिक स्वार्थ बाजिने व्यक्तिहरू गएर त्यो संस्थाहरूलाई नै प्रदूषित गर्दै।
होइन देखिहाल्नु भने तपाईँलाई लोकमान सिंह कार्कीको हालत के भयो, राजनारायण पाठकको हालत के भयो, होइन दीप बस्नेतको हालत कस्तो भयो, त्यो अख्तियारमा चाहिँ तपाईँ हामीले कसरी विश्वास गर्ने भन्नुहोस् त, होइन? अहिले भन्नुहोस् न, आन्दोलनको प्रभाव डरमा त्रासमा अहिले त्यसले मुद्दा फुटफुट दर्ता गरेर लगाइरहेको छ, नत्र ठुला ठुला मुद्दाहरू कहाँ त्यसले गरिरहेको थियो र? गरेको थिएन। यो कुरा त भयो भ्रष्टाचार कुरा चाहिँ नि के हो यहाँ महत्त्वपूर्ण कुरा भने अब यो सरकारको कुरा आयो, अर्कालाई दोष दिएर मात्रै पनि भएन। अब उनीहरूले चाहिँ भ्रष्टाचार सम्बन्धी अपराध त गरेका छन्, त्यो भोलि अब छानबिन होला, अदालतले दोषी ठहर गर्ला, त्यो आफ्नो ठाउँमा छ। अब यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको लागि के काम गर्नुपर्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले अहिले तपाईँलाई भने यो सरकार अहिले चाहिँ भनौँ न न्युट्रल सरकार छ, यो कुनै दल विशेषको सरकार होइन, यो के होइन, प्राविधिक व्यक्तिहरू मान्छेहरू, पोलिटिसियन बसेको क्याबिनेट होइन, प्राविधिक खालका मान्छेहरू बसेर बनेको चाहिँ सरकार हो। यो सरकारले अब देशलाई चाहिँ 6 नै महिना भए पनि 5 महिना भए पनि एउटा बाटो देखाउन सक्छ। अब यसले चुनाव गर्ने भन्दैछ, अब चुनाव गर्नुभन्दा अगाडि भ्रष्टाचार नियन्त्रण गर्नु, भ्रष्टहरू कसरी संसदमा नपुगुन् भन्नका निमित्त के के गर्नुपर्छ त, त्यो विषय अब सोच्ने बेला ढिला भइसकेको छ। अब सरकारले त अब के गर्नु पर्यो भने भ्रष्टाचारीहरू चुनावै लड्न नपाउन्, सरकारले प्रतिबन्ध, कानुनले प्रतिबन्ध लगाएको बाहेक सरकारले नै प्रतिबन्ध लगाउन हुँदैन। तर उनकै पार्टीले, जुन पार्टीबाट कुनै व्यक्ति उम्मेदवार बन्ने हो त्यही पार्टीले नै के छ भनेदेखि सेन्सर गर्न सक्ने गरेर उम्मेदवारी दिनुपर्ने अवस्था आयो। अब उम्मेदवारी दिँदाखेरि के गर्नु पर्यो, यो एउटा मैले धेरै कुराहरू म सोचौँला, पछि भन्दै गरौँला, अहिले समयको पाबन्दीले। अब म चुनावको लड्न चाहन्छु, म चुनाव लड्न चाहन्छु भने मलाई चाहिँ मैले चाहिँ के सबै कुरा आफ्नो डिक्लेयर गर्नु पर्यो। मलाई कुनै पनि फौजदारी अपराधमा चाहिँ सजाय भएको छैन, म अदालतमा मेरो कुनै पनि मुद्दा ममाथि चलेको छैन, होइन, मेरो पैतृक सम्पत्ति यो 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 यति छ, होइन, मैले कहिले पनि अनैतिक काममा कुनै पनि अनैतिक काममा मैले लागेको छैन भनेर उसले फर्म भर्नु पर्यो। एफिडेभिट भन्छ नि, त्यो फर्म भर्नु पर्यो, होइन। मैले दोस्रो श्रीमती बिहा गरेको छैन, होइन, हो।
भोलिका दिनमा यो पाइयो भने कानुन बमोजिम सौला।
अब त्यो किसिमको चाहिँ नि उसले त्यो एकातिर गर्नु पर्यो भने दोस्रोतर्फ जसले टिकट दिन्छ, टिकट दिनेको जिम्मेवारी हुन्छ कि हुँदैन त? तपाईँलाई मैले कुनै ठाउँमा नियुक्ति गरेँ भने त्यो नियुक्ति गर्ने तपाईँले बदमासी गरेको अवस्थामा म जिम्मेवार हुनुपर्छ कि पर्दैन? अब त्यो त्यति गरिसकेपछि ठिक हो भने उसले चाहिँ टिकट दिने पार्टीको सभापति अध्यक्ष जो होला, जसलाई अधिकार दिएको छ, त्यसले चाहिँ के छ भने प्रमाणित उसले भनेको कुरा ठिक छ है, यहाँ तलमाथि भएको रहेछ भने त्यसको जिम्मेवारी चाहिँ म पनि लिन्छु अथवा मेरो पार्टीले पनि लिन्छ भन्ने किसिमको त्यसलाई भाषा मिलाउला, त्यो एउटा फर्मेट राम्रो बनायो भने त अहिले त्यो संविधान संशोधन गर्नु नि पर्दैन, केही गर्नु नि पर्दैन। अहिले निर्वाचन कानुनमा संशोधन गरेर अध्यादेश मार्फत गर्न सक्छ नि संसद नभए, होइन। मैले एउटा सूत्र मात्रै भनिदिएको अहिले, त्यो भयो भने खराब मान्छे संसद
यो जेनजीहरूलाई भोट हाल्ने व्यवस्था गर्न त गर्यो त अस्ति मात्रै कानुन संशोधन।
होइन, त्यो कानुन भोट हाल्ने कुरा मैले गरिनँ, उम्मेदवारको कुरा गरेको छु मैले। उम्मेदवारमा कुनै मान्छेको चुनाव होल्ड छ, तर्सा छ, एउटा डाँका छ, एउटा उसको कन्स्टिट्युन्सीमा सबतिर तर्साइरहेको छ, तर उसको मुद्दा अन्तिम भएको छैन, त्यो चुनाव लड्ने त पायो हो कि होइन? त त्यस्तो अवस्थामा त्यसले चाहिँ के छ भने त्यो पार्टीलाई चाहिँ हामीलाई त थाहै थिएन, पार्टीले भन्नु पाउँदैन क्या, उसले लेख्नु पऱ्यो त्यहाँ, उसले लेखेको विवरण गलत रहेछ भने त्यसको उम्मेदवारी रद्द गर्ने व्यवस्था हुनु पऱ्यो क्या।
तर नि सर,
त्यसरी गर्यो भने तपाईँको चाहिँ के भ्रष्टाचार नियन्त्रण अनि राजनीतिमा अपराधीकरण त्यसै चाहिँ ह्रास भएर जान्छ, कम भएर जान्छ। त्यो नि त्यही यति कुराले मात्रै सबै कुरा टुङ्गो लाग्छ भन्नु खोजे होइन मैले। त्यसले के हो भने बिस्तारै बिस्तारै अनि त्यसपछिको अनुभवमा बिस्तारै बिस्तारै भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ अगाडि बढ्न सकिन्छ। होइन भने अब फलानाले भ्रष्टाचार गर्यो, पहिलाको शासनले भ्रष्टाचार गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, प्रधानमन्त्रीले गर्यो, फलानाले गर्यो ठिक छ गर्यो त, अब त्यसो त अनुसन्धान हुँदैछ। भोलिका दिनमा भ्रष्टाचार गर्न नसक्ने नपाउने अवस्था कसरी सिर्जना गर्ने भन्ने कुरातर्फ अब चुनावभन्दा अगाडि नै यो सरकारले सोध्नु पर्यो कि परेन, मेरो कुरो त्यहाँ हो, त्यति हो।
अब यसो भन्दै गर्दा नि सर, अझ पनि हामीसँग एउटा यस्तो जमात छ भनेको जस्तो दलका कार्यकर्ता नेताहरू भनौँ न, जसलाई त्यत्रो ठुलो मुद्दाहरू लागिरहेछन्, जसले अहिलेको यो आन्दोलनलाई भड्काएको या आन्दोलन आउने परिस्थिति सिर्जना गरेको, गर्नुपर्ने परिस्थिति सिर्जना गरेको भन्ने आरोप लागिरहेछन्। तर केही समूह, केही जमात अझ फेरि उनीहरूलाई नै होइन हामी नै राम्रो हो भन्ने हिसाबले उनीहरूलाई नै सपोर्ट गरिरहेको देखिन्छ। यो चाहिँ खासमा किन हुन्छ यस्तो चाहिँ?
यस्तो अब हेर्नुहोस्, सबै कुरा एकैचोटि चाहिँ हुँदैन। मालिक जसले मालिक राखेको छ, जेनजीले आन्दोलन गर्यो भन्दैमा जसलाई जुन कार्यकर्ताले मालिकै मानेको छ होइन, मालिक र सेवक भनेर मानिरहेको छ, त्यसले च्वाट्टै छोड्न सक्दैन।
कि उनीहरूलाई पनि पहिला ल तिमीहरू पनि खाऊ म नि खानु।
होइन, त्यो नभए त के चल्दै चल्दैन। त्यही भएर नेताको घर घरबाट कति सत्य हो त्यो भोलि सत्य तथ्य पत्ता लगाउने आयोगले गर्ला। त्यो नेताको घरमा डुङ्गुरको डुङ्गुर पहाड जस्तै पैसा किन राख्नु पऱ्यो? तिनीहरूलाई पूजा गर्न होइन।
उसको अन्न खाइसके खाएको मान्छेले अनि त्यसपछि आएर जेनजीको समर्थन गर्छ त्यसले गर्दैन हो कि? तपाईँले समाचार सुनिहालिराख्नु भएको छ, कति जल्या छ, अझ त्यो जलेको त्यति छ, अझ कति व्यापारीहरूलाई चाहिँ दिइराखेका छ भन्छन् होइन। त्यस कारणले यो कुरा यस्तै हो। यो
अब यो दलहरूलाई एउटा ट्र्याकमा ल्याएर चुनाव गराउने या उम्मेदवार बन्ने कुरा त एक ठाउँमा छ होइन, यसबाहेक पनि अब तपाईँ हामीले एउटा छलफल गर्नुपर्दा चाहिँ एक दुईटा कुराहरू चाहिँ यो यो गर्न सक्यो भने चाहिँ देशबाट साँच्चीकै भ्रष्टाचार निर्मूल हुन सक्छ है भन्ने केही एक दुईटा कुरा छन् भने टु the point भनिदिनु।
होइन, मैले तपाईँलाई अहिले भने अहिले यो सरकारले गर्न सक्ने कुरा मात्रै भने, भोलिको सरकार कस्तो हुन्छ थाहा नै छैन मलाई। किन छैन भने यही सुन्नुहोस् न, म तपाईँलाई बताउँछु नि, मैले किन त्यो कुराहरू गर्न पर्छ।
तर हामीले गर्नु पर्ला चाहिँ के सुझावको रूपमा
भोलि पाततिर सिङ उम्रेका दलहरूको चाहिँ त्यहाँ संसदमा गए भोलिको चुनावबाट कसैको तिनवटा दल मिल्दा पनि के छ भनेदेखि सरकार बन्ने स्थिति आएर भने तीभित्र चाहिँ हर्स ट्रेडिङ भनेर सुन्नुभयो होला नि, हर्स ट्रेडिङ हुन थाल्छ। ती आफै एक्लै अर्कालाई भ्रष्ट बनाउन थाल्छन्, तिनले कहाँ के गर्छन्। सत्ता अब यो अहिलेको संविधान अनुसार चुनाव हुँदाखेरिको अवस्था सामान्यतः बहुमत कसैको पनि आउँदैन। बहुमत कसैको पनि नआउने भएपछि अर्काको शर्तमा सरकार बनाउनु पर्ने हुन्छ। अर्काको उसमा सरकार बनाउनु पर्ने भइसकेपछिको अवस्था त्यसले भ्रष्टाचार कहाँ आफू टिक्ने कि भ्रष्टाचार नियन्त्रण गर्ने। त्यही भएर मैले तपाईँलाई अघि नै भन्नु खोजेँ, गलत मान्छे संसदमा सकेसम्म नजाओस् भन्नेका निमित्त निर्वाचन कानुन हो या दल सम्बन्धी कानुन समाजमा अन्तर्गत रहेर एउटा चाहिँ अध्यादेश जारी गर्नु पर्यो। अध्यादेश जारी गरेर उम्मेदवारहरूले चाहिँ आफ्नो सम्पूर्ण कुरा के के खोल्नुपर्छ डिक्लेयर गर्नु पर्यो। त्यसको जिम्मेवारी उम्मेदवारी दिने चाहिँ उम्मेदवार स्वीकृत गर्ने राजनीतिक दलको चाहिँ नेताले त्यसमा चाहिँ उसले गर्नु पर्यो। गरिसके त्यति मात्रै अहिले गर्न सक्यो भने पनि अलिकति संसद स्वच्छ हुन्छ होइन। त्यस कारणले चाहिँ एकैचोटि यो सरकारसँग त के छ र, जसरी हुन्छ चुनाव गराउने छ, त्यो चुनाव गराएर हुन्छ के, फेरि त्यो चाहिँ चुनाव नगरिकनै भएको छैन। र चुनाव भएपछि दल यिनै हुन्, के हुन्छ? जेनजीको एउटा पार्टी बन्न सक्ने अवस्था छैन। जेनजी अनेकन रूप रङका छन्। जेनजी भने एउटा उमेर समूह न हो,
भोलि पर्सि तिनै ठुला हुने हुन् भोलि।
हो त्यो जेनजी भनेको कोही राप्रपाको नजिक जालान् राजनीतिक गर्नलाई, कोही काङ्ग्रेस नजिक जालान्, कोही एमाले नजिक जालान्, ती आफैमा सङ्गठित भएर तिनीहरूले चाहिँ पार्टी खोल्यो भने पनि त्यसको पार्टी रिसोर्स पनि हुँदैन, केही पनि हुँदैन। त्यो ठिक अलिक पछि ए त्यो ठिटाहरूले आतङ्क मचाए, सिंहदरबारमा जाए बदमासहरू भनेर फेरि यी राजनीतिक दलहरूले तिनीहरूलाई गाए, तिनीहरूकै ठुलो स्वर होला है। त्यस कारण मैले के भन्नु खोजिरहेको छु भनेदेखि अब अहिले यो सरकारले गर्ने कुरा भनेको चाहिँ नि निर्वाचन स्वतन्त्र रूपमा गराउनु त पर्यो पर्यो, तर स्वच्छ किसिमको व्यक्तिलाई मात्रै उम्मेदवारी दिन लगाउने, सरकारले कानुन बनाएर रोक्ने होइन, त्यो उचित हुँदैन। राजनीतिक दललाई बाध्य गर्ने त्यो उम्मेदवार दिँदा यति कुरामा ध्यान दिनुपर्छ। उम्मेदवार बन्नेले यो कुरा डिक्लेयर गर्नुपर्छ भन्ने किसिमबाट मात्रै काम गर्यो भने पनि केही न केही सुधार हुन्छ भन्ने मेरो भनाइ हो।
अन्त्यमा चाहिँ छोटकरीमा जुन अख्तियार प्रमुखको राजीनामा माग भइरहेछ अहिले जेनजी युवा समूहबाटै, यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ हामीले?
यस्तो हो हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, अब म एउटा कानुनको विद्यार्थी वरिष्ठ अधिवक्ता भएको नाताले अख्तियार दुरुपयोग अनुसन्धान हो आएको होस् या जुनसुकै संवैधानिक निकायकोलाई संवैधानिक रूपमा कानुनी रूपमा हटाउन सकिँदैन अहिले, किन संसद छैन, इम्पिचमेन्ट छ। अब हेर्नुहोस्, राजनीतिक विद्रोह गरेर त जे पनि गर्न सकिन्छ, त्यो त खुला छ। राजनीतिक विद्रोह भएर अहिले सुशीला कार्की जेनजीले गरेको राजनीतिक विद्रोहका कारण प्रधानमन्त्री भएन, संविधान बमोजिम त भएको होइन है।
होइन नि, होइन
संविधान बमोजिम संविधानमा जो व्यवस्था छ त्यो व्यवस्था अनुसार सुशीला कार्की प्रधानमन्त्री भएकी होइनन्। तर पनि एउटा सङ्क्रमण कालको अवस्थालाई दृष्टिगत गरेर राष्ट्रपतिले संविधानमै टेकेर मेरो ममा भएको अधिकारलाई प्रयोग गरेर भनेका छन्। त्यसले एउटा के भएको छ भने संविधान गएको छैन। म भन्छु संविधान अहिले भेन्टिलेटरमा छ। भेन्टिलेटर भन्दा आइसियुमा पनि होइन, भेन्टिलेटरमा छ संविधान। छन् छ संविधान छ तेरो देशमा भने कसैले छ भन्छु, तर त्यो भेन्टिलेटर कहाँ छ त भने भेन्टिलेटरमा छ भन्छु है। संविधान मर्या चाहिँ छैन, मरेको डिक्लेयर भएको छैन। अब मैले भन्नु खोजेको कुरा के हो भने यस्तो अवस्था भएको अवस्थामा अब सुशीला कार्कीजीले अब गर्ने काम छोटो समय छ, धेरै महत्त्वाकांक्षी कुरा गरेर उहाँले सक्नुहुन्न। राजनीतिक दलहरूलाई सन्तुलनमा नराखिकन निर्वाचन गराउन सक्नुहुन्न। निर्वाचन भएन भनेदेखि तपाईँको चाहिँ कहाँ पुग्छौँ हामी थाहा छैन। सुशीला कार्की एकछिन पदबाट हटिन्, कुनै के हालत हुन्छ भन्नुहोस् त। त्यस कारणले चुनाव भनेको मस्ट छ। त्यस कारणले त्यति हुँदा हुँदै पनि सुशीला कार्कीको प्रधानमन्त्रीत्व कालमा उनले होइन अघि मैले भनेका जस्तै उम्मेदवारी दिनेहरूलाई अलिकति कसकास गर्न सकिन्छ, शर्त राखेर गरिन् भने त्यसो भए त अलिकति स्वच्छ किसिमको प्रतिनिधिहरू त्यहाँ जालान्। त्यस्ता मान्छे गयो भने अलि विवेक पुऱ्याएर राष्ट्रलाई विचार गरेर जेनजीको आन्दोलनलाई उनीहरूले सम्झेर अलिकति भ्रष्टाचार नियन्त्रणमा काम गर्छन् कि भन्ने मलाई विश्वास छ।
हस्, धेरै धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद। हस्।